सेवामा बैंक खाता लिंक गर्दा सबै पैसा एक रातमै स्वाहा।
इसेवामा ब्याङ्क लिङ्क थियो, ब्याङ्कको भएको पैसा सबै जिरो नै गरेर रित्ताएछ क्या, जम्मा 22 पैसा मात्रै छोडेछ।
तपाई पनि रहनुस् होसियार, अरूलाई पनि भन्नुस् होसियार।
इसेवा चाहिँ आजकै मितिदेखि सबैले अनइन्स्टल गरौँ। ब्याङ्क लिङ्क गर्नुभएको छ भने त्यो ब्याङ्क लिङ्क तत्कालै अनलिङ्क गर्नु होला।
Straight Forward with Sudarshan Shrestha.
पहिलो पटक इसेवा बिग्रियो, हामीले मान्यौं टेक्निकल फल्ट हुन सक्छ। दोस्रो पटक फेरि बिग्रियो, हामीले फेरि मान्यौं पहिलो पटक बिग्रिएपछि मेन्टेनेन्स गर्दा केही अरू फल्ट आएको हुनुपर्छ। इसेवा फेरि बिग्रियो, हामीले थोरै हेर्ने नजर बदल्यौं र सोध्यौं इसेवा किन यति धेरै बिग्रिरहेको छ? प्रश्नको जवाफ आउन बाँकी नै थियो, इसेवा फेरि बिग्रियो। यो पटक इसेवा बिग्रिएन मात्र, ग्राहकको इसेवा वालेटबाट एकाएक पैसा गायब पनि भयो। हिजोसम्म प्ले स्टोरबाटै हराउने, पेमेन्ट नहुने, जब पैसा तिर्नुपर्ने बेला हुन्छ त्यही बेला नचल्ने, एयरलाइन्सको टिकट आफै क्यान्सल हुने, साँझको टिकट काट्यो बिहानको काटिने लगायतका समस्या देखिरहेको इसेवाबाट ग्राहकको पैसा नै हराउन थालेपछि हामीले यस विषयमा थप अध्ययन गर्यौं र इसेवा हुनुपर्ने जति सुरक्षित छैन भनेर समाचार प्रकाशन प्रसारण गर्यौं। त्यसपछि पनि इसेवा बिग्रिने क्रम रोकिएन। इसेवामा देखिने माइनर समस्या त कति हो कति, साह्रै बिग्रन थालेपछि सिस्टममा प्राविधिक समस्या देखियो र सेवा पुनः सुचारू भयो भन्दै इसेवा आफैले दिनहुँ सूचना निकाल्न थाल्यो। त्यसका लागि छुट्टै ग्राफिक डिजाइनर राखेको चर्चा समेत इसेवामा चलेको थियो, जुन विषयको नालीबेली हामीले यस अघिका अङ्कमा प्रस्तुत गरिसकेका छौँ। तर पनि इसेवा बिग्रिने सिलसिला रोकिएन, रोकिएको छैन। झन इसेवा ह्याकरको टार्गेटमा परेको छ। अहिले हरेक दिन जसो इसेवाबाट मेरो पैसा चोरियो भन्दै गुनासो गर्नेहरू बढेका छन्। सिस्टममा समस्या छ भन्ने बुझेका ह्याकरहरू खोजी खोजी इसेवा खाता ह्याक गर्न पल्किएका छन्। अझ इसेवामा लिंक गरिएका बैंक खातामा समेत पहुँच पुर्याएर ह्याकरले इसेवासँगै इसेवामा लिंक गरिएका बैंक खाता पनि रित्याउन थालेका छन्। परिणाम थुप्रै इसेवा प्रयोगकर्ताको बैंक खाता एक रातमै रित्तो भएको छ। इसेवाको यही कमजोर सुरक्षाका कारण उद्धव न्यौपाने पनि ह्याकरको फन्दामा परेका छन्। न्यौपानेले एका बिहानै एउटा भिडियो पोस्ट गरे, जसको विवरण हेरेपछि तपाईलाई ओहो यस्तो पनि हुन्छ र भन्ने लाग्न सक्छ। सुतेपछि राति एउटा कोड आयो, कोड कसैलाई सेयर गरेकै छैन, तर ह्याकर इसेवा प्रवेश गर्यो, सबै पैसा चोर्यो। इसेवाको पैसा मात्र चोरेन, बरु इसेवामा लिंक गरिएको बैंक खाताको सबै पैसा चोर्यो। राति ठिकठाक रहेको बैंक खाता बिहान उठ्दा रित्तै थियो। त्यसपछि उनले इसेवामा फोन गरे, आफू लुटिएको सुनाए, तर इसेवाले केही गर्न सक्दैनौ भन्यो। यो सुन्नुहोस्।
म चाहिँ इसेवा ठगीमा परेँ। कुरा चाहिँ फागुन 2 गते बेलुकाको कुरा हो। इसेवामा मेरो ओटिपी कोड आएको रहेछ 11:05 राति। अनि त्यसपछि त्यो ओटिपी कोड मलाई कसैले सोद्धा पनि सोधेन, कसैले माग्दा पनि मागेन, फोन पनि आएको थिएन ओटिपी कोड चाहिन्छ भनेर। अब म त सुतिरहेको थिएँ, अब मोबाइलमा ओटिपी कोड आएछ। अनि त्यसपछि फेरि 11 बजेर लगभग 20 मिनटदेखि 20-22 मिनटदेखि 29 मिनटको बिचमा चाहिँ 3 चोटि ट्रान्जेक्सन गरेर मेरो इसेवामा भएको पैसा, अनि इसेवामा ब्याङ्क लिङ्क थियो, ब्याङ्कको भएको पैसा सबै जिरो नै गरेर रित्ताएछ क्या, जम्मा 22 पैसा मात्रै छोडेछ। अनि पैसा चाहिँ किन लगेन त्यो त मैले ठ्याक्कै थाहा भएन। अनि ह्याकरले उसको खातामा ट्रान्सफर गरिसकेछ कि। अनि त्यसपछि बिहान थाहा पाएर मैले इसेवामा फोन गरेँ, किन यस्तो हुन्छ, कहाँबाट भयो, मैले गरेको होइन भन्दाखेरि, होइन यो त अब तपाईँको ट्रान्जेक्सन देखिन्छ, अब कोडहरू सेयर गर्नुभएको भएदेखि ह्याकरले गर्न सक्छ भन्छ। मैले कोड सेयर गरेको होइन भन्दाखेरि चाहिँ होइन कोड सेयर नगरे त्यस्तो हुनै सक्दैन भन्छ। अनि डिभाइसहरू कुन लोकेसनबाट त्यो पैसा ट्रान्सफर भएको त्यस्तो डिटेलहरू दिएन त भन्दा इसेवाले दिन सक्दैन कि। अनि मेरो त जिरोमा भयो क्या, अब ब्याङ्क पनि रित्यो, इसेवा पनि रित्यो, इसेवामा धेरै पैसा थिएन, ब्याङ्कको पैसा चाहिँ सबै खाइदियो, अब ह्याकरले पठायो के अरे ट्रान्सफर गरेर लगिदियो। अनि त्यो भएको भएर यो इसेवा चल्न चाहिँ अब मैले चाहिँ छोडेँ, तपाईँहरू पनि अब विचार गर्नु होला साथीहरू, के अरे यस्तो किसिमले चाहिँ ह्याक हुने, पैसा भएको पैसा चाहिँ सबै जाने भइसकेपछि त अब किन चलाउने होइन, सुरक्षित कोही छैन। अनि कस्तो सुरक्षा कमजोरी हो इसेवाको पनि, त्यो त विचार गरिदिनु पर्ने हो उनीहरूले पनि। अनि सपोर्टको मान्छेहरूले इसेवाले खासै त्यस्तो रेस्पोन्स गर्दो रहेनछ कि।
प्रयोगकर्ताको खाताबाट पैसा चोरी हुँदा पनि इसेवा भने त्यो तपाईँकै कमजोरी हो भन्दै पन्छिन खोजेको न्यौपानेको आरोप छ। केही गल्ती छैन, मोबाइलमा आएको कोड उनले कसैलाई दिएका पनि छैनन्, तर पैसा चोरियो। इसेवा वालेटमा भएको मात्रै पैसा चोरिएन, बरु न्यौपानेले इसेवामा लिङ्क गरेर राखेको ग्लोबल आइएमई बैंकको खाताबाट समेत ह्याकरले पैसा चोर्यो। न्यौपानेले आफ्नो पैसा चोरिएको जानकारी इसेवामा पनि गराए, तर इसेवाका कर्मचारीले केही गर्न सक्दैनौ भन्यो। पैसा कहिले ट्रान्सफर गरियो, कसले चोर्यो, कसलाई पठाइयो भन्ने जानकारी पाए आफै कानुनी लडाईँ लड्छु भन्दै उनले फेरि इसेवासँग आफ्नो वालेटबाट भएको ट्रान्ज्याक्सन डिटेल मागे, तर इसेवाले उनलाई त्यो पनि दिन सक्दैनौ भनेर फर्काइदियो। आफ्नो पैसा पनि सुरक्षित नहुने, डिटेल माग्दा पनि नदिने भएपछि न्यौपानेले इसेवा नै चलाउन छोडेको बताएका छन्।
उनीहरूको काम भनेको त बिजनेस चलाउने मात्रै हो जस्तो छ। अब क्लाइन्टलाई त जे पर्छ पर्छ, अब स्टेटमा देखिँदो रहेछ बकाइदा मैले पठाएको जस्तो देखिन्छ, सबै कुरा एज it is छ, तर वास्तवमा पठाएको चाहिँ होइन फेरि। अनि सेवामा कम्प्लेन गर्यो, ह्याक भएको प्रुफले भन्छ। अब ह्याक भएको प्रुफ कसरी दिने त, उनीहरूले खोज्ने कुरा हो त्यो त। अब उनीहरूको सिस्टमको उनीहरूसँग एक्सेस होला के होला। अब त्यो मैले देख्ने भनेको त मेरो पैसा हो, स्टेटमेन्ट हो, स्टेटमेन्टमा पैसा गएको छ, नर्मल्ली चाहिँ मैले पठाएको जस्तो गरेर देखिन्छ। अनि त्यो पैसा मैले पठाएको चाहिँ होइन वास्तवमा। कम्प्लेन गर्यो, प्रुफ लिएर आइज भन्छ, अनि के गर्ने होला? त्यो भएको भएर सबैजनाले विचार गरौँ, यो इसेवा चाहिँ आजकै मितिदेखि सबैले अनइन्स्टल गरौँ। ब्याङ्क लिङ्क गर्नुभएको छ भने त्यो ब्याङ्क लिङ्क तत्कालै अनलिङ्क गर्नु होला। ठुलो समस्यामा पर्न सकिन्छ क्या, अहिले मलाई पर्यो, हजुरहरूलाई पनि पर्न सक्छ यो। त्यही भएर विचार गरौँ है साथीहरू।
हिजो हामीले यही भन्दा इसेवाले आफ्ना कर्मचारी परिचालन नै गरेर यस्तो हुँदैन, इसेवा is best भन्न लगायो। आज फेरि यो तथ्य प्रस्तुत गर्दै गर्दा इसेवाबाट परिचालित भएकाहरूले तल कमेन्टमा रोइलो गर्न सक्छन्, फेरि पनि इसेवा is best भन्दै हामीलाई गाली गर्न सक्छन्। तर जति गाली गरे पनि हामी भन्न छोड्दैनौँ, इसेवा हुनुपर्ने जति सुरक्षित छैन। उद्धव न्यौपानेको घटना त बाहिर आएको घटना मात्रै हो, बाहिर नआएका यस्ता घटना थुप्रै छन्। थुप्रै इसेवा प्रयोगकर्ताको खाताबाट पैसा हराएको छ र थुप्रै इसेवा प्रयोगकर्ता पीडित बनेका छन् र इसेवा असुरक्षित छ भन्ने जानेरै इसेवा प्रयोग गर्ने छोडिरहेका छन्। भलै कानुनी प्रावधान र प्रहरीमा जानुपर्छ भन्ने थाहा पाएका उद्धवले प्रहरीमा इसेवा ठगीमा परेको रकम फिर्ता गर्न सहजीकरण गरी दोषीलाई कारवाही गर्न माग गर्दै निवेदन समेत दिएका छन्। प्रहरीले उद्धवले दिएको विवरणका आधारमा रकम ट्रान्सफर भएको खातावालासँग सम्पर्क गरी रकम फिर्ता त गराएको छ, तर त्यसरी अनधिकृत रूपमा रकम चोरी गर्नेलाई कारवाही भने गरिएको छैन। हामीले इसेवाबाट ग्राहकको पैसा हराएको विषयमा बुझ्न इसेवाका गुनासो अधिकारीलाई सम्पर्क गर्ने प्रयास पनि गर्यौं, तर के भएको हो भन्ने जानकारी पाउनु त टाढाको कुरा, इसेवाका गुनासो अधिकारीले हाम्रो फोन नै उठाएनन्। हुन त जवाफ भए पो फोन उठाउँथे, जवाफ नै छैन भने फोन उठाएर पनि के भन्नु भएर होला सायद। अहिले इसेवाका गुनासो अधिकारीले हाम्रो मात्र होइन कसैको पनि फोन उठाउँदैनन्। खैर, हामी फेरि पनि भन्छौँ, इसेवा प्रयोग गर्नेहरू होसियार रहनुहोला। कुनै पनि बेला तपाईँको खाता रित्तिन सक्छ, सचेत बन्नुहोला। बाँकी मोबाइल पनि तपाईँको, पैसा चोरी भए नोक्सान पनि तपाईँको, तनाव पनि तपाईँलाई। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.